आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ, नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक।
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है।
समाचार विस्तारमा जान अघि अब सुन्नुहोस् आजका प्रमुख समाचारहरू। चिया कमान मालिकहरूले 20% बोनसको दाबीलाई मानिलिएपछि पहाडभरि छायो हर्षोल्लास। सिक्किमको पोकलोक कामराङ समष्टि अन्तर्गत आसाङथाङमा उपचुनावको प्रचारमा निक्लेका एसडीएफ पार्टीका काफिलामा भयो कथित रूपमा हमला। पहाडका विभिन्न स्थानमा दहन गरियो सांसद विष्टको पुतला। अब सुन्नुहोस् समाचार विस्तारमा। मोर्चा अध्यक्ष विनय तामाङको बितेको 5 दिनदेखि थालिएको आमरण अनसनको कारण प्रचण्ड दबावमा आएको चिया कमान मालिकहरूले 20% बोनसको दाबीलाई मानिलिएपछि गोर्खा जनमुक्ति मोर्चाले यसलाई ठूलो विजय बताउँदै पहाडभरि हर्षोल्लास मनाइरहेको छ।
आज कोलकातामा बसेको त्रिपक्षीय बैठकमा चिया बगान मालिकहरू 20% बोनसको दाबीमा राजी भएको अनि उक्त रकमलाई दुई किस्तीमा प्रदान गरिने विषयमा सहमत भएपछि एकातिर चिया श्रमिकहरूमा हर्षको लहर छाएको छ भने अर्कोतिर गोर्खा जनमुक्ति मोर्चाले यसलाई पार्टी अनि अध्यक्ष तामाङको ठूलो जित अनि विरोधीहरूको ठूलो हार मानेको छ। दार्जिलिङमा आज अपराह्न कलकत्ताको बैठक सफल भएको खबर आएपछि मोर्चा अध्यक्ष विनय तामाङले आफ्नो आमरण अनसन तोडेका छन् भने उनलाई चिकित्सीय उपचारको निम्ति दार्जिलिङ जिल्ला अस्पताल लगिएको छ। यसै क्रममा जसै उता कोलकाताबाट त्रिपक्षीय बैठक सफल भएको खबर आयो, यता कालेबुङमा पनि मोर्चा कार्यकर्ताहरूले पटेका पड्काएर हर्षोल्लास मनाएका थिए। यस हर्षोल्लास कार्यक्रमबारे विद्यार्थी मोर्चा जिल्ला समितिका उपसभापति विकास शर्माले अधिक जानकारी दिएका छन्।
हाम्रो पार्टीको लागि एकदमै ठुलो उपलब्धि हो। यत्रो वर्षमा है सबैभन्दा हिस्टोरिकल डे हो आजको दिनमा। कुनै पनि पार्टीको लिडर आजको दिनसम्म अगाडि आएर यसरी अनसन बस्नु भएको थिएन। आज हाम्रो अध्यक्षज्यू जुन चाहिँ काम गर्नुभएको छ, जुन चाहिँ कार्य गर्नुभयो, एकदमै सराहनीय छ। यसलाई हामी एकदम शिरोपर राखेर एकदमै हाम्रो अध्यक्षलाई धन्यवाद पनि दिन चाहन्छु। नाटक भन्ने व्यक्तिहरू जो हुनुहुन्छ, एमपी भनाउँदा एमपीहरू छ, उहाँहरूले आफ्नो काम गरून्। जति पनि नेगेटिभ कन्भर्सेसनहरू गर्नुहुने व्यक्तिहरू छ, व्यक्ति विशेषहरू, उहाँहरूलाई के भन्न चाहन्छु भने उहाँहरूकोमा आँट छ, बल छ, तागत छ, बुद्धि छ भने चाहिँ फ्रन्ट पेजमा आओस्, काम गरोस्।
हिजो दक्षिण सिक्किमको पोकलोक कामराङ समष्टि अन्तर्गत आसाङथाङमा उपचुनावको प्रचारमा निस्केका विपक्षी एसडीएफ पार्टीका अध्यक्ष तथा पूर्व मुख्यमन्त्री पवन चामलिङको काफिलामा कथित रूपमा हमला गरिएको घटना प्रकाशमा आएको छ।
यसअघि हिजो नै सोही ठाउँमा एसडीएफ पार्टीका उम्मेद्वार मोजेस राईमाथि पनि आक्रमण भएको बताइएको छ। एसडीएफ पार्टीले उक्त आक्रमणको आरोप सत्तारूढ एसकेएम पार्टीमाथि लगाएको छ। एकै दिनमा दुईपल्ट भएको यस घटनामा लगभग 8वटा वाहन तोडफोड भएको अनि धेरैजना घाइते भएको एसडीएफ पार्टीको भनाइरहेको छ। यस सम्बन्धमा पार्टीले आज चुनाव आयोग समक्ष गुनासो गरेको छ। एउटा पत्रकार सम्मेलन गरेर पार्टीले हिजोको घटनाको घोर विरोध र भर्त्सना जनाउँदै आरोपीहरूमाथि कडा कारवाहीको माग गरेका छन्।
5 बजी पार्टी अध्यक्ष श्री पवन कुमार चामलिङज्यूको अब दिनभरिको कार्यतालिकाको मुताबिक अब अन्तमा उहाँ लहर सालगारी भैँसीवाल गाउँको छेउमा जब क्याम्पेन सकेर फर्किँदै हुनुहुन्थ्यो, उहाँमाथि त झन् ठुलै आक्रमण भयो, झन् ठुलो हमला भयो, उहाँमाथि त एकदम ज्यानलेवा हमला भयो, प्राणघातक हमला भयो। र यस हमलामा बिहानैको हमलामा पनि यो के अरे लहर आसाङथाङको केवल थापा अनि विनोद राई दुईजनालाई बिहानकै आक्रमणमा उहाँहरूलाई चोट लागेको थियो। उहाँहरूको नाम्ची अस्पतालमा उपचारपछि उहाँहरूलाई मतलब छाडिएको छ।
गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष विनय तामाङ पछिल्लो 6 दिनदेखि चिया श्रमिकहरूको मागका लागि आमरण अनसन बसेका छन् भने दार्जिलिङका सांसद राजु विष्टको टिप्पणीले राजनीतिक माहौल तातिएको छ।
विनय तामाङले जारी राखेको आमरण अनसनलाई सांसदले नाटकको संज्ञा दिएपछि विनय खेमाको गोजमुमोले विरोध गरेको छ। गोजमुमोले आज खरसाङमा सांसद राजु विष्टको पुतला दहन गरी विरोध प्रकट गरेको छ। खरसाङको रेलवे स्टेशनमा भेला भएर प्रदर्शनकारीहरूले सांसद विष्टको पुतला जलाएका छन्।
गोर्खा जनमुक्ति मोर्चा प्रवक्ता बीपी बजगाईले एउटा प्रेस विज्ञप्ति जारी गरी बैठकले 20% बोनस लिएर आउनेछ भन्ने कुरामा गोजमुमो आशावादी रहेको उल्लेख गरेका छन्।
तिनले दार्जिलिङ चिया कमानको दशैं बोनस लिएर आज कोलकातामा राज्यका श्रम मन्त्री मलय घटक, श्रमिक संगठनहरू अनि चिया कमान मालिक पक्षमा अहिले सम्पन्न भइरहेको बैठकले श्रमिकहरूको अनुहारमा खुसी लिएर आओस् भन्ने कामना गोर्खा जनमुक्ति मोर्चा गर्दछ। हुन त दशैं बोनस विजय दशमीको टीका सकिएर पाउँदा त्यसले बोनस थाप्नुको उद्देश्यलाई त पूरा गरेको हुँदैन। यद्यपि यो श्रमिकहरूको अधिकारको कुरा भएकोले यस बैठकले खटिखाने गरिब श्रमिकहरूको 20% बोनस दिनेछ भन्ने कुरामा गोजमुमो आशावादी रहेको छ। आगामी निकटतम दिनहरूमा हामी श्रमिकहरूको स्वास्थ्य सुरक्षा, न्यूनतम वेतन, नयाँ अधिनियम अन्तर्गत चिया उद्योग अनि श्रमिक दुवै पक्षको सुरक्षा जस्ता विषयहरूमा केन्द्र सरकारसँग मिलेर काम गर्नेछौँ। यसको निम्ति सबै पूर्वाधारहरूको तयारी पार्टीले लिइसकेको छ। हामी अझै पनि भन्न चाहन्छौँ कि जीटीएले दार्जिलिङको आकांक्षालाई पूरा गर्न सक्दैन। स्वयं विनय तामाङ आमरण अनसनमा बस्नु बाध्य बनेको घटनाले यस कुरालाई प्रमाणित गरेको छ। यसैले हामीले गोर्खाहरूको हितमा छुट्टै राज्यको आन्दोलनलाई सबैले मिलेर अगाडि बढाउनु पर्ने कुरामा सबै पक्षलाई गम्भीर बनेर सोचिदिने आग्रह गर्दछौँ भनी उनले थप उल्लेख गरेका छन्।
दार्जिलिङ संसदीय क्षेत्रका सांसद राजु विष्टले गैर जिम्मेवारीपूर्ण बयान श्रमिकको हितको निम्ति बसेको अध्यक्ष विनय तामाङको आमरण अनसनलाई नाटक हो भनेको खण्डमा गोरुबथान 43 नम्बर समष्टि डीटीडीपीएलयू जिल्ला समितिद्वारा घोर विरोध प्रदर्शन गर्दै राजु विष्टको पुतला दहन गरियो।
विशेष आजको खबर कागजमा छापिएको राजु विष्टले विनय तामाङको श्रमिकको निम्ति बसेको आमरण अनसन नाटक हो भन्ने गैर जिम्मेवारीपूर्ण बयानको 43 नम्बर समष्टि समिति, सोमबारे बजार शाखा समिति, डीटीडीपीएलयू कालेबुङ जिल्ला समिति, अम्बियोग trade union, Mission Hill trade युनियनद्वारा राजु विष्टको पुतला जलाएर विरोध प्रदर्शन गरियो। राजु विष्टको पुतलामा जुत्ताको माला लगाएर राजु विष्ट मुर्दाबाद, गैर जिम्मेवारीपूर्ण बयान फिर्ता लिएर जनता र अध्यक्ष विनय तामाङलाई माफी माग्नुपर्छ र मिलीभगत एवं नाटक गरेको प्रमाण दिनुपर्छ, नत्र कानुनी कारवाही गर्नेछौँ जस्ता नारा लगाउँदै सोमबारे बजार भ्रमण गरी बस स्ट्यान्डमा पुतला जलाएर विरोध प्रदर्शन गर्यो। आजको विरोध र्याली विशेष गरी 43 नम्बर समष्टि जोन 1 सभापति अजय प्रधान, डीटीडीपीएलयू जिल्ला समिति डीबी छेत्री, अम्बियोग शाखा डीटीडीपीएलयू प्रतिनिधि वरुण छेत्री र सोमबारे बजार दक्षिण र उत्तर शाखा समितिका पदाधिकारीहरूको अगुवाईमा गरिएको थियो।
कालचिनी थाना अन्तर्गत पर्ने राईमाटाङ चियाबारीको निचे लाइन बासिन्दा पति सुरेश खडियाको 57 वर्षीय पत्नी मालती खडिया गत 3 अक्टोबरको साँझदेखि हठात घरबाट निस्किएर निखोज बनेकी छिन्।
विगत धेरै दिनदेखि मालती खडिया मानसिक असन्तुलनको शिकार भएकी थिइन्। एक्लै बरबराउने मालती खडिया गत 3 अक्टोबरको साँझदेखि हठात निखोज बन्दा परिवारका सदस्यहरूले यताउति आफ्नो आफन्तजन कहाँ खोजी चलाए, तर कतै नभेट्दा गत 6 अक्टोबरको दिन विवाहित छोरी सामती खडिया लोहोराले कालचिनी थानामा आमा निखोज भएको प्राथमिकी दर्ता गरेकी थिइन्। आज 9 दिन बित्न लाग्दा पनि आमाको कतै अत्तोपत्तो नलागेको सामती खडिया बताउँछिन्। जति सक्दो चाँडो पत्नी घर फर्किएर आए ढुक्क हुने सुरेश खडियाले जनाएका छन्। यता छिमेकी आदिवासी समाजसेवी शिबु तिर्कीले पनि मानसिक सन्तुलन ठिक नभएको उक्त महिलालाई गाउँलेहरूले कालचिनीतिर देखेका थिए भन्ने सुनेको तर आजसम्म पत्तो चल्न नसकेको बताउँदै कतै कसैले देखे वा भेटे राईमाटन चियाबारीमा ल्याइदिने आग्रह गरेका छन्।
अब इधर उधर सालबाड़ी आठियाबाड़ी सब जगह खोज सब किया है। इधर बस्ती जगह में सब जगह दिया है, सब कुछ दिया है, फोटो सोटो सब दिया है उधर में भी। और उधर में भी नहीं मिलेगा तो अब और दोस्तों लोग, दोस्त हमारा जो दोस्त लोग है वो लोग को भी हम बोल दिया है, वो लोग भी खोज खोजार करके हम मोबाइल नंबर सब कुछ दिया है, वो भी हमको फ़ोन करके बताएगा। अब हम ऐसे ही हम पूछते रहते हैं वो लोग को, हमारा दोस्त लोग को, तो वो लोग बोला कि हम ढूंढ रहे हैं, फोटो दिया है तो आप ढूंढ रहे हैं तो मिल जाए तो हम आपको बुलाएगा बोला है ना। उसको बीमार कुछ नहीं था, वो तो अब पहले से ही ब्रेन ख़राब था उसका, ठीक है। और अब बोली चली तो हम लोग का जैसा करता था पहले से ही।
काफ़ी दिन से तो उसका तो मतलब दिमाग थोड़ा ख़राब था। ऐसे होते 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 मतलब कुछ दिन पहले उठो बाहर निकलना शुरू किया था। हाँ, बाहर निकलने के शुरू किया था, इधर उधर चलता रहा करता रहा, लेकिन अचानक शाम को 3 तारीख वो घर से बाहर निकला है। घर से बाहर निकलने के बाद में तो देख रहा है कि अगर कहीं आएगा आएगा बोल के देख रहा था, तो 3 तारीख को चला गया, 4 तारीख चला गया, उसके बाद में तो कोई पता नहीं चल रहा है इधर में कहीं भी। पूरा ढूंढा, इधर उधर ढूंढा, उसका जहाँ पर उसका जाने के लिए संभव था, मिस पड़ा गया, लथाबाड़ी कहाँ कहाँ पर गया, उसके बाद दिखाया भी कहीं पता नहीं लग रहा है। उसके बाद में शायद 6 तारीख को एक तो FIR किया है, इस FIR में भी क्या हुआ नहीं हुआ है, तो हम लोग उसके बावजूद हम लोग अभी घूमने फिरने मतलब इधर देखने चेष्टा कर रहा है। अगर कहीं मिल गया तो अच्छी बात है, लेकिन इसलिए एक तो जानकारी दे रहे हैं कि सभी को जानकारी हो कि अब से क्या मालती खड़िया जो है उसका ऐसा अवस्था हो गया है, घर से निकल गया, बाहर निकल गया है, दिमागी हालत उसका ख़राब है। और शायद हमारा ख्याल लगता है कि उसका शरीर में शायद हरा रंग का ब्लाउज पहना है और लहंगा एक पहना है, मतलब हाफ पहना है, और शायद चप्पल भी नहीं, कोई ठीक नहीं उसका।
टीटीएस अन्तर्गत बडा पुमोङ चियाबारीमा आज गेट मिटिङ गोजोमोमो अनि गोरामोमोको संयुक्त आयोजनामा सम्पन्न भयो।
श्रमिकहरूद्वारा गोजोमोमो अध्यक्ष विनय तामाङको सुस्वास्थ्यको कामना प्रार्थना गर्दै विनय तामाङ जिन्दाबादको नारा गुन्जियो अनि विनय तिमी अघि बढ, सम्पूर्ण पुमोङ कमानवासी साथ छौँ भनी पूर्ण समर्थन जनाए। आजको सभामा केन्द्रीय युवा सांगठनिक सचिव अतीत गुरुङको प्रमुख उपस्थिति, पुमोङ नामरिङ जिगलाम सेन्ट्रल कमिटी अध्यक्ष कमल गुरुङको सभापतित्वमा शाखा सभापति नरेश गुरुङ, सहसचिव ललित राई, मित्र गुरुङ, सुजेन राई, मदन गुरुङ, उमेश गुरुङ, दिवस गुरुङ, गोरामोमोबाट श्याम थापा, योगेश गुरुङ, पुरन गुरुङ आदि उपस्थित थिए भने युवा मोर्चा सांगठनिक सचिव अतीत गुरुङले मालिक पक्षले अब उसो खेलाइची गरे या अध्यक्ष विनय तामाङको शारीरिक अवस्था अझ बिग्रिए त्यसको जिम्मेवार मालिक पक्ष हुने र श्रमिक र युवा मोर्चाको प्रतिवादको सामना गर्न तयार बस्ने कडा चेतावनी दिए। साथै 20% भन्दा कम बोनस नथाप्ने तिनले बताए।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।
क्या आपके घर में शादी है? कोई फंक्शन तो होगा, तो उसकी वीडियोग्राफी और फोटोग्राफी तो करवानी है। आज तकनीक दिनों दिन बदल रही है, कहीं गलत हाथों में मत पड़ जाइए। तरीका बदल गया है, आप भी बदलिए। याद रखिए, सिडवैप्स। सिडवैप्स ही आधुनिक तकनीकों के साथ अपडेट रहता है और आपके बजट के अनुसार ही वीडियोग्राफी और फोटोग्राफी करते हैं। आप सोच रहे होंगे ये सिडवैप्स क्या है? शादी हो या कोई फंक्शन, इन पलों को सजोने के लिए याद रखिए Somani Institute of Digivision and Productions.
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। पोखरेबुङ नागरी क्षेत्रका चिया कमानमा दशैंको बिदा भएर कमान खोलिएको पहिलो दिन अर्थात् आज पनि गेट सभाहरू सम्पन्न भयो।
आर्थिक विषमता बीच बडा दशैं मनाउन परेकोले रुष्ट बनेका श्रमिक वर्ग गेट सभामा एकत्रित भएका थिए भने संयुक्त श्रमिक संगठन अन्तर्गत डीटीडीपीएलयू अनि एचपीडब्ल्यूका नेतृत्वहरूले आजको त्रिपक्षीय सभामा 20% दरले बोनस दिने निर्णय हुन नसकेको खण्डमा पहाडको रूपरेखा नै परिवर्तन हुने बताए। सभामा गोजमुमो अध्यक्ष विनय तामाङको स्वास्थ्यमा चिन्ता प्रकट गरिएको थियो भने श्रमिकहरूले श्रमिकको हक र हितको निम्ति आगामी कार्यक्रमलाई अझ तीव्र गर्ने बताए। गेट सभालाई विमल प्रधान, मनोज राई, महेश ओझा तथा अन्यले पनि सम्बोधन गरेका थिए।
हामीलाई विशेष आजको जुन चाहिँ एउटा त्रिपक्षीय एउटा बैठक कलकत्तामा हुँदैछ त्यसको सन्देश अब आइसकेको छ र सर्वप्रथम हामी आजको सभा चाहिँ सक्सेस भएको सुन्न चाहन्छौँ र विशेष जुन चाहिँ हाम्रो टोलीहरू यहाँबाट कलकत्ता प्रस्थान भइसक्नु भएको छ, हाम्रो यो बोनस सम्बन्धित विषयलाई लिएर उहाँहरूले फत्ते गरोस् भन्ने हामी सर्वप्रथम उहाँहरूलाई शुभकामना चढाउँछौँ। अनि जुन प्रकारले यहाँ श्रमिक आन्दोलन भइरहेको छ यसमा सम्पूर्ण धजे क्षेत्र मात्र नभएर जति पनि दार्जिलिङ डिस्ट्रिक्टमा जति पनि चिया बगानहरू छ यो सम्पूर्ण चिया श्रमिकहरूलाई हामी उहाँहरूको जुन चाहिँ एउटा आन्दोलनमा सहभागिता, जुन चाहिँ जोस जाँगर र त्याग, उहाँको उमङ्ग, जोस, आँट, साहसलाई हामी कदर गर्दै उहाँहरूलाई सबैलाई हामी धेरै धेरै धन्यवाद टक्राउन चाहन्छौँ।
गोजमुमो केन्द्रीय अध्यक्ष विनय तामाङद्वारा चिया श्रमिकहरूको 20% बोनसको दाबीमा दार्जिलिङमा आमरण अनसन चलिरहेको बीच दार्जिलिङका सांसद राजु विष्टको बयानलाई घोर विरोध गर्दै आज कालेबुङमा गोर्खा जनमुक्ति युवा मोर्चाद्वारा सांसद विष्टको पुतला जलाइयो।
मोर्चा जिल्ला समितिका पदाधिकारी लगायत युवा मोर्चा, नारी मोर्चा साथै विद्यार्थी मोर्चाका पदाधिकारी कार्यकर्ताहरूको उपस्थितिमा सम्पन्न पुतला दहन कार्यक्रममा सांसदको विरुद्ध उग्र नाराबाजी पनि गरिएको थियो। उक्त विषयमा 34 नम्बर समष्टि युवा मोर्चा महासचिव दिपेन घतानीले अधिक जानकारी दिएका छन्।
हामी जुन चाहिँ आज दिएको राजु विष्ट माननीय संसद, उहाँ एउटा संसद जस्तो गरिमामय पदमा रहेर पनि उहाँले जुन चाहिँ एउटा नेग्लिजेन्ट बयान दिनुभएको छ, त्यसको हामी कालिम्पोङ युवा मोर्चा, कालिम्पोङ जिल्ला युवा मोर्चा घोर भर्त्सना गर्दछौँ पहिलो। र दोस्रो कुरा के भन्दाखेरि यसबाट प्रष्ट हुँदछ जुन पाराले उहाँले हाम्रो जुन चाहिँ अध्यक्ष महोदय श्रीमान विनय तामाङज्यू जुन चाहिँ हाम्रो बोनसको निम्ति, गरिब श्रमिकहरूको बोनसको निम्ति 20% बोनसको निम्ति जुन चाहिँ आमरण अनसन बस्नुभएको छ, उहाँले आफ्नो प्राणको एउटा ख्याल नगरिकन उहाँले जुन चाहिँ आमरण अनसन बसिरहनु भएको छ सिन्सियरली, त्यसलाई प्रथम त उहाँलाई औँली उठाउने कुनै औचित्य उहाँको नैतिक अधिकार छैन। किन भन्दाखेरि आजसम्म उहाँले पनि के गर्नुभएको छ, यो एउटा जवाब हामीलाई पनि चाहिन्छ। उहाँले के गर्नुभयो, उहाँको के बल छ, श्रमिकहरूको जुन चाहिँ अधिकारको लागि उहाँले के गर्नुभएको छ अहिलेसम्म, यो श्रमिक सङ्गठनले जुन चाहिँ आन्दोलन गरिरहेछ, सङ्घर्ष गरिरहेछ अहिलेसम्म, त्यसको निम्ति उहाँबाट अहिलेसम्म मुख फुट्दैन। उहाँको के छ, उहाँको बाध्यता, उहाँको व्यवस्था के छ, त्यो हामी जान्न चाहन्छौँ। किनभने उहाँलाई त बहुमत भोट दिएर यस पहाडले उहाँलाई संसद बनाएको, सांसद बनाएको, तर आज सांसदको एउटा जिम्मेवारी वहन गर्नु उहाँले नसकेको हामीले अनुभूति गरिरहेछौँ। किन भन्दाखेरि यसबाट यो पनि एउटा झल्किँदैछ उहाँलाई पहाडको जुन चाहिँ हाम्रो जुन चाहिँ सेन्टिमेन्ट, हाम्रो जुन चाहिँ यहाँको हाम्रो पहाडको जुन चाहिँ समस्याहरूसँग उहाँको सेन्टिमेन्ट जोडिएको छैन भन्ने कुरा चाहिँ हामीले आज चाल पाउँदैछौँ।
बोनस विषयलाई लिएर ऋषिहाट चियाबारीमा आज सम्पूर्ण पार्टीहरूको संयुक्त आयोजनामा गेट सभा सम्पन्न भयो।
हाम्रो बहुत दुःखको कुरो हो। अघि नै हाम्रो ज्वाइँ खगेन ज्वाइँ हाम्रो प्रेसिडेन्टले भन्नुभयो, हामी र पनि दुखी छौँ न, किन छौँ न, हाम्रो सहनशीलता हामीलाई छ नि त। त्यसले गर्दाखेरि हामी चाहिँ यहाँनिर चाहिँ शिर खडा गरेर बस्छौँ। यो हाम्रो नेपालीको जग्गा हो, कोही आएर दलीमली गर्नु पाउँदैन। यो कमान हाम्रो पुर्खाको चिनो हो। हाम्रो पुर्खा मरेर गए तापनि, सबै मरेर त गए तापनि चियाबारी हाम्रो जिउँदो छ। हामी चियाबारी जगाउँछौँ। हामी चियाबारीमा खटेर खाएपछि चाहिँ यो चियाबारी चाहिँ कसैलाई खोसिनु दिँदैनौँ। अघि नै भन्नुभयो हाम्रो नरेन दाजुले, बारी बिरुवामा हामी निर्भर गर्नुपर्छ, कमानमा निर्भर गर्नु हुँदैन भन्नुभयो उहाँले। यो एकदम राम्रो कुरो हो। तपाईँहरूले पेसोक कमान हेर्नुभयो होला, तपाईँहरू पेसोक कमान जानुभयो होला, त्यहाँको श्रमिकहरूले हिम्मत हारेको छैन। आफ्नो आफ्नो बाउन्ड्री बारेर कसैले कलम कटाइरहेको छ, कसैले पत्ती टिपिरहेको छ, कसैको एरियामा परेको फुल आएर राखेर जङ्गल बनाइराखेको छ। त्यस्तो बनाएर राखेको कमान हो। हामी चाहिँ यो कमानमा चाहिँ कुनै सरकारले पनि आएर चाहिँ खुट्टा टेक्नु चाहिँ दिँदैनौँ। हाम्रो यो 20%ले बोनस दिएन रहेछ र यदि कमान बन्द गरेछ भनेदेखि हामी हाम्रो बन्टी बार्ने हाम्रोमा हिम्मत छ।
गोर्खा जनमुक्ति मोर्चा रेलिङ कैजले समष्टिको आयोजनामा आमरण अनसनमा बसेका पार्टी अध्यक्ष विनय तामाङप्रतिको वक्तव्यको विरोध गर्दै सांसद राजु विष्टको पुतला दहन गरिएको छ।
समष्टि नेता एसके मोक्तानले हाम्रो पुर्खाको रगत र पसिनाले निर्माण गरिएको हरियाली चियाबारीको हामीलाई माया लाग्छ अनि यसको स्याहार सुसार गर्ने हाम्रा आमा बाबा, दाजुभाइ, दिदी बहिनीहरूमाथि मालिकवर्गले जब अन्याय र अत्याचार गर्छ तब हाम्रो खुन उम्लेर आउँछ, यसको विरोध गर्नु। तर हामी अहिंसाको पुजारी हौं, अहिंसामा विश्वास गर्दछौं र नै आमरण अनसनबाट विरोध गरिरहेका छौं भन्दै अध्यक्ष विनय तामाङको सुस्वास्थ्यको कामना गर्दै सांसद विष्टको पुतला दहन गरियो। अर्कोतिर आज दार्जिलिङ तराई डुवर्स प्लान्टेसन युनियनको आयोजनामा 20% बोनसको माग गर्दै चुङथुङ चियाबारीमा गेट सभा अनि राजु विष्टको गैर जिम्मेवारीपूर्ण बयानको विरोध गर्दै चिया श्रमिकद्वारा राजु विष्टको पुतला दहन गरियो।
ज्यू हुनुहुन्छ। आजसम्म 6 तारिकदेखि 120 घन्टासम्म उहाँ अनसन बसिसक्नु भएको छ है। र हामी सम्पूर्ण टी गार्डनले चाहिँ के भन्नु चाहन्छौँ भनेदेखिलाई चाहिँ जो अहिले यहाँनिर राजु विष्टज्यूको हामीले मेसेज पायौँ है, उहाँले चाहिँ भन्नु हुँदै रहेछ कि यो चाहिँ एउटा नटङ्गी मात्रै हो, एउटा यो विनय तामाङको देखावट मात्रै हो भनेर चाहिँ भन्नु हुँदै रहेछ है। हामी सम्पूर्ण चुङथुङ को टी गार्डनको जनताले चाहिँ उहाँलाई क्वेसन गर्छौँ कि उहाँले चाहिँ यो के भन्नु चाहेको हो। उहाँ पनि एउटा टी गार्डनको एउटा मेम्बर हुनुहुँदो रहेछ। उहाँले हामीलाई जवाब दिनुपर्छ। र आज भएको यो कलकत्तामा त्रिपक्ष बैठक भइरहेको छ है, त्यो बैठक पनि देखावट भन्नुहुँदैछ उहाँले। हामीले चाहिँ 20% बोनस चाहिँ हामीलाई चाहिन्छ र आजको यो त्रिपक्ष वार्ता चाहिँ नमिले चाहिँ हामी चाहिँ राजु विष्टज्यूलाई चाहिँ भन्नु चाहन्छौँ, तपाईँले चाहिँ आजको यो चाहिँ त्रिपक्ष वार्तामा चाहिँ 20% बोनस चाहिँ जसरी भए पनि पारित गरिदिएको हुनुपर्छ भन्ने हामी चाहन्छौँ।
आध्यात्मिक गुरु तथा हेभेनली पाथ अर्गनाइजेसनका संस्थापक भक्त कुमार राई उर्फ मास्टर गड एन्जल गुरु हजुर सिक्किम आइपुगेका छन्।
आज दिउँसो करिब 11 बजे उनी दक्षिण सिक्किमको प्रवेशद्वार मल्ली आइपुग्दा बहुसंख्यामा उनका अनुयायीहरूले भव्य स्वागत जनाएका थिए। यस भिडमा सिक्किम सरकारका पर्यटन मन्त्री बीएस पन्त पनि सामेल रहेका थिए। स्मरण रहोस्, पूर्वको सरकारले मास्टर गड एन्जललाई सिक्किम प्रवेशमा प्रतिबन्ध लगाएको थियो। उनी पछिल्लो पल्ट 2016मा सिक्किम आएका थिए। मास्टर गड एन्जल मल्लीबाट सिधै दक्षिण सिक्किमको पोकलोक कामराङ समष्टि अन्तर्गत नन्दु गाउँमा अवस्थित निर्वाणा आश्रम गए। हेभेनली पाथ अर्गनाइजेसन सिक्किम च्याप्टरले भोलि जोरथाङको खेल मैदानमा विराट आध्यात्मिक कार्यक्रम आयोजना गरेको छ, जसमा उनले आफ्ना अनुयायीहरूलाई प्रवचन दिनेछन्। यस अवसरमा राज्यका मुख्यमन्त्री पीएस गोलेको पनि विशेष उपस्थिति रहने बताइएको छ।
मिरिक निवासी नेहाल गुरुङले राज्यस्तरीय किक बक्सिङ च्याम्पियनसिपमा सफलता प्राप्त गर्दै मिरिकको नाम रोशन गरेका छन्।
भर्खरै कोलकातामा सम्पन्न पश्चिम बङ्गाल किक बक्सिङ स्टेट च्याम्पियनसिप 2019मा ब्रोन्ज मेडल जितेर नेहाल गुरुङले दार्जिलिङ मिरिकलाई गर्वित तुल्याएको छ। गत 21-22 सितम्बर जादवपुर युनिभर्सिटीमा च्याम्पियनसिप सम्पन्न भएको थियो। बङ्गाल किक बक्सिङ एसोसिएसनको आयोजनामा सम्पन्न च्याम्पियनसिपमा नेहालले 71 केजी वर्गमा प्रतिस्पर्धा गरेका थिए। मिरिक बजार निवासी सकिला गुरुङ र नवीन गुरुङको छोरा नेहाल गुरुङले स्वर्ण पदक जित्ने लक्ष्य राखेको भए तापनि ब्रोन्ज मेडलमा सन्तुष्ट हुन पर्यो। तिनले एक दिन स्वर्ण पदक जितेर देखाउनेछु भन्दै यसअघि ग्याम्बलिङ स्टेट च्याम्पियनसिपमा पनि ब्रोन्ज मेडल जितेको बताए। मार्शल आर्ट अनि किक बक्सिङमा निरन्तर अघि बढेका युवा नेहाल गुरुङले युवाहरूमा उदाहरण बन्ने ध्येय लिएर अघि बढिरहेको छु। वर्तमान धेरै युवाहरू मादक पदार्थ सेवन गरेर जीवन बर्बाद गरिरहेका छन् भन्दै यो अमूल्य जीवनलाई ड्रग्सजन्य पदार्थ सेवन गरेर बर्बाद नगर्ने आह्वान गरे।
So from last year I started studying in Kolkata and I had a lot of free time. So apart from college, I had an option to do a lot more. I chose to focus on my body and reach the maximum capabilities of my physical potential. So if this was this year's April when I found that a whole new world existed, a world of mixed martial arts and combat sports. I took part in my first ever combat sports competition on April, and it was in Jadavpur, my first ever combat sports, grappling. It's a combination of wrestling, jiu-jitsu, sambo. I competed, I fell in love, I got a bronze medal, but that medal didn't mean anything. What it meant was I found a totally different world for me. And since then, I just pursued my dream of reaching my full capabilities. Since then, I competed in the state division grappling, where I've got a bronze medal. I've also competed in the fitness state division competition, which was on the 71 kg division, in which I won the silver medal. And last month, I also competed in my first ever kickboxing match. So all I want to say is I just want to be an example, show that the youth of our hills can do a lot more if we focus on ourselves and just look around and see all the great possibilities which are there for us.
आज पश्चिम बङ्गाल सरकारको अनुप्रेरणा तथा अलिपुरद्वार जिल्ला पुलिसको आयोजनामा कालचिनी थाना परिसरमा शुभ शारदीय समारोह सम्पन्न भएको जानकारी जयगाउँ एएसपी कुन्तक ब्यानर्जीले दिएका छन्।
उक्त समारोहमा जयगाउँ एएसपी कुन्तक ब्यानर्जी लगायत अलिपुरद्वार एसडिपिओ डाक्टर एचएम रहमान, आइपिएस अधिकारी, रोगी कल्याण समितिको चेयरम्यान असिम मजुमदार, कालचिनी पञ्चायत समितिका सहकारी सभापति प्रभात मुखर्जी, वन औ भूमि कर्माध्यक्ष अलिपुरद्वार जिल्ला परिषदका गणेश महली, समाजसेवी मोहम्मद आब्बास, राजकुमार भुजेल, लोथाबारी ग्राम पञ्चायत प्रधान सोनाली दास, अलिपुरद्वार डिआइओ विजय लास्कर, कालचिनी थाना प्रभारी अभिषेक भट्टाचार्य एवं अन्यान्यको उपस्थिति रहेको थियो। समारोहको सञ्चालन कालचिनीका युवा समाजसेवी पवन यल्मोले गरेका थिए भने उपस्थित अतिथिहरूलाई खदा पहिराई पुष्पगुच्छ प्रदान गरिएको थियो। यसै अवसरमा हेमिल्टनगञ्ज अग्रगामी संघको पक्षबाट सचिव गोविन्द बागचीको पहलमा उपस्थित पुलिस अधिकारी औ विशिष्ट अतिथिहरूलाई ट्रफी प्रदान गरेर सम्वर्धना जनाइएको थियो। समारोहमा कालचिनी थाना अन्तर्गत पर्ने विभिन्न क्षेत्रका समाजसेवी, जनप्रतिनिधि, क्लबका प्रतिनिधि तथा सिभिक भोलिन्टियर्सहरूको बाक्लो उपस्थिति रहेको थियो भने मूलत डुवर्समा नै विविध जाति, भाषा, संस्कृति औ धर्मावलम्बीहरू मिलेर बस्ने कालचिनी खण्डको जनसाधारणमा दशैं तथा शारदीय उत्सवको शुभकामना व्यक्त गर्नलाई साथै शारदीय उत्सवभरि सेवामा खटिएका पुलिस बल अनि भिलेज पुलिस सिभिक भोलिन्टियर्सहरूलाई केही मनोरञ्जन प्रदान गर्न औ सर्वसाधारण सबैमा दशैं तिहार, मुहर्रम, काली पूजा लगायत अन्यान्य उत्सवहरूमा मेलमिलाप राखेर अघि बढ्न औ मनोरञ्जन दिनलाई पनि सो कार्यक्रमको आयोजना गरिएको एएसपी कुन्तक ब्यानर्जीले जनाएका छन्। समारोहको औपचारिक चरणको समाप्ति पश्चात भोजनको व्यवस्था साथै पुलिस बल, भिलेज पुलिस र सिभिक भोलिन्टियर्सहरूको निम्ति रंगारंग मनोरञ्जनपूर्ण सांगीतिक कार्यक्रम पनि सम्पन्न भएको कालचिनी थाना प्रभारी अभिषेक भट्टाचार्यले जानकारी दिएका छन्।
আজকে বিজয় সম্মিলনী করা হয়েছিল। এখানে এই সম্মিলনীতে যত সিভিক ভলেন্টিয়ার পুজোর দিনগুলোতে কাজ করেছে, যত কনস্টেবল রয়েছে, আমাদের কনস্টেবল ভাইয়েরা, সিভিক ভলেন্টিয়ার, ভিলেজ পুলিশ এবং একই সাথে এখানকার যারা পলিটিক্যাল পার্সোনালিটি, ক্লাবের উদ্যোক্তারা, একই সাথে বিভিন্ন এগিয়ে থাকা মানুষ যারা কালচিনিতে একত্রিতভাবে পরপর পুজো, মহরম, গণেশ পুজো, কার্তিক পুজো, মহরম, দুর্গা পুজো, আগামী দিনে কালী পুজো, এইগুলোতে একসাথে কালচিনিবাসীর সাথে থেকে আমাদের এই কাজকে সহজ করেছে। সবাইকে নিয়ে আমরা আজকের এই অনুষ্ঠানে সামিল হয়েছি। আগামী দিনে আশা করব যে ওনারা সবাই কালচিনি থানার সাথে সুন্দরভাবে যোগাযোগ রাখবেন এবং সুষ্ঠুভাবে আমরা কালচিনি থানার মানুষকে আরও বেশি করে সার্ভ করতে পারবো।
हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।